र आज बगानमा पत्ती टिप्न सुरु गरेको 4 दिन भइसकेको छ र के कस्तो श्रमिकहरूको रेस्पोन्सहरू आइरहेछ, तपाईँ एउटा गार्डन बाबु हुनुहुन्छ है, यसको बारेमा विस्तृत जानकारी गराइदिनुहोस्।
सर्वप्रथम सम्पूर्ण तपाईँहरूलाई मेरो प्रणाम है। अब आज 4 दिन हुँदैछ है, बढ्दैछ हाम्रो वर्कर्सहरू। अब उनीहरू अलिकति बिचराहरू कस्तो भने अब डाउटमा छ क्या, के हो जानु नजानु त्यस्तो छ। अब हेर्नुहोस्, यो कर्मक्षेत्र हो, यो हाम्रो राजनीति अर्कै कुरो हो होइन। सर्वप्रथम पेट हो होइन, आफू खाएर नै हामीले माने आफ्नो निम्ति भविष्यको निम्ति पनि गर्नुपर्छ है, आवेशमा होइन, आपसमा मिलेर जुटेर नै गर्नुपर्छ होइन। अब एकातिर कोही नगर्ने कोही गर्ने, अब यो चाहिँ गलत हो होइन। अब यो चिया बगान भनेको चाहिँ अब यो लिमिटेड इन्कम हुन्छ, त्यसले धेरै कुरा टार्नुपर्छ, घर परिवारदेखि लिएर इष्टमित्र समाज। अब अहिले त तपाईँको हर कुरोमा इन्भिटेसन हुन्छ। पहिला त बिहा छेवर मरौहरू भन्थ्यो, अहिले त बर्थडे भयो, यस्तो कतिवटा कुरोमा अर्थकै जरुरत पर्छ। र त्यसले गर्दाखेरि अब त्यो सबैलाई पहिलाको कुरालाई भुलेर पुरानो जो जो जति बाहिर हुनुहुन्छ, बाहिर अर्को बगानमा जानुहुँदैछ, उहाँहरू पनि आउनुहोस् होइन, आएर आफ्नो बगानलाई बचाउनुहोस् होइन। आफ्नो भनेको आफ्नै हो, जे दुःख सुख हुन्छ एउटा आपसमा बाँडेर नै हामी चलौँ होइन, जे जस्तो हुन्छ। अब विशेष चाहिँ के भयो भनेदेखि अलिकति इगो फाइट हुँदैछ यहाँनिर। अब त्यो कुरोलाई हटाएर चाहिँ आपसमा प्रेम भाव बढाएर आउनुपर्छ। जहाँ प्रेम छ त्यहाँ सत्य हुन्छ, सत्य जहाँ छ त्यहाँ शान्ति हुन्छ। र त्यसलाई नै सिरोपर गरेर है हाम्रो जति पनि अब बाहिर रिसले होस् या बाध्यताले होस् बाहिर जानु भएको छ, कोही आउनु भएको छैन, र उहाँहरू सबै नै आउनुहोस्, आएर आफ्नै हो जे जस्तो होइन, एकजुट भएर यो फेरि यो बगानलाई फेरि फर्काउँ, यो फेरि यो लङ्गभ्यूलाई बनाउँ। जुन हाम्रो आजभन्दा 4 पुस्ता अगाडिले यो लङ्गभ्यूलाई कस्तो एउटा जल्दो बल्दो बनाएर राखेको थियो, त्यस्तै त्यही परिस्थिति ल्याउनुलाई सम्पूर्ण वर्कर, सम्पूर्ण लङ्गभ्यूको व्यक्तिहरूको यहाँनिर जरुरत पर्छ। र म त्यही नै भन्न चाहन्छु, आपसमा झगडा नगरेर, इगो फाइट नगरेर होइन, मिलेर बनाउनु पर्छ, जुट्नुपर्छ, फुट्नु हुँदैन। मेरो चाहिँ अब सम्पूर्णलाई अब धेरै कुरो मलाई त्यति बोल्नु आउँदैन र म यही भन्न चाहन्छु, जे जस्तो भयो अगाडिको कुरोलाई भुलेर अब अगाडिको दिनलाई हेरेर चाहिँ हामी अगाडि आउँ र यो बगानलाई बचाउँ, सबैजना एकजुट भएर मिलौँ, काम गरौँ। अब जस्तो हेर्नुहोस्, पानीघाटाको अवस्था कस्तो भयो, अम्बाटीको अवस्था कस्तो भयो, यो इगोले नै यो सबै भएको हो। यो इगो जस्तो नराम्रो चिज चाहिँ अब परिवारमा पनि पस्यो भने परिवार पनि फुट्छ। र त्यसले गर्दाखेरि यो कुरो सबै हटाएर आफ्नै हो सबैजना, आफ्नै हो सबैजना एक भएर आउनुहोस् होइन, यो बगानलाई उठाउँ बढाउँ, पहिलाको लङ्गभ्यूको गरिमालाई फर्काइल्याउँ भन्दै म यतिमै।
हजुरको परिचय पनि गराइदिनुहोस् न।
म चाहिँ यो लङ्गभ्यूको गार्डन बाउ राजु प्रधान।
आज कतिजना श्रमिकहरू यहाँ आउनु भएको छ पत्ती टिप्नु?
हाम्रो तपाईँको टोटल अहिले हाम्रो अहिले 200 जना चाहिँ छ हाम्रो वर्कर्स, सबै उयो लगाएर, हजुर 3टा डिभिजन लगाएर हाम्रो स्टाफ सब स्टाफहरू सबै लगाएर 200 जना चाहिँ अहिले हाम्रो चल्दैछ।
इन्क्लुडिङ सबै मिलाएर।
यस बगानको टोटल अहिले श्रमिकहरू चाहिँ कति छ सबै मिलाएर?
अहिले आजको डेटमा तपाईँको 200 जना चाहिँ छ अहिले।
होइन, काम गर्ने मतलब टोटल चाहिँ पर्मानेन्ट
श्रमिक चाहिँ अहिले तपाईँको आज 80 जना छ आज।
होइन, बगानभरिमा पहिले काम गर्ने नगर्ने टोटल चाहिँ कति होला?
पहिला त अब 1252 जना हो, बुझ्नुभयो त।
ए हजुर
त्यति बेला यस्तो थियो, बिघा मात्रै 3000 लाग्थ्यो
हजुर,
है। अन्त त्यति बेला अब त्यो चाहिँ त्यो के भयो भनेदेखिलाई अब यो यसको ज्याला कम्ती भएर मान्छेहरू चाहिँ परदेश गएको हो नि त, पलायन भएको हो।
पलायन भयो।
त्यसले गर्दाखेरि चाहिँ धेरै घटेर चाहिँ अहिले तपाईँको 50% जस्तो मान्छे चाहिँ थियो वर्कर, पर्मानेन्ट वर्कर है।
हजुर,
अब अहिले र त्यसले गर्दाखेरि अब त्यो गरिमा ल्याउनु चाहिँ अलिक गाह्रै पर्छ। पहिलाको जुन चाहिँ थियो अब त्यो आउनु चाहिँ अलिक गाह्रै पर्छ, किनभने पैसा कम भएकोले गर्दाखेरि अहिले परदेशमा चाहिँ धेरै पैसा छ, त्यहाँनिर गयो कि नोकरी पाइहाल्छ उहाँहरूले। त्यसले गर्दाखेरि एउटा परिवारको एकजना चाहिँ अथवा बुढा होस् चाहे बुढी होस्, एकजना चाहिँ परदेश गएर नै घर संसार चलाउँदैछ। किनभने अहिलेको आमा बाउहरू यति साह्रो कन्सियस छ, नानीहरूलाई गुड एजुकेसन दिनु चाहन्छ है। त्यसले गर्दा पहिला पहिला हिँडेर जान्थ्यौँ, अहिले नानीहरूलाई गाडी चाहिन्छ, अलिकति पनि हिँड्दैन, स्ट्यान्डर्ड धेरै बढेको छ। त्यसले गर्दाखेरि खर्च बढ्यो, खर्च बढ्दाखेरि चाहिँ अब यो खर्चले नहुँदाखेरि चाहिँ एकजना चाहिँ परदेश गएर चाहिँ उहाँहरूले अब कमाएर पठाउँछ। र त्यसरी नै चाहिँ हाम्रो चाहिँ लेबर स्ट्रेन्थ चाहिँ घट्दै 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 गएको।
तपाईँलाई एउटा प्रश्न।